मुलपानी चौरको यो ग्राउन्डमा आइपुगेको अवस्था। यहाँ चाहिँ एक्सर्साइज हुने कार्यक्रमहरू छ। साथीहरू आइपुगेका छैनन्, कोही आउँदैछन्, कोही ऊ पर कुद्दैछन्, कोही चाहिँ पर तयारी गर्दैछन् एक्सर्साइज। म चाहिँ यो बिहानी एक राउन्ड लाउँछु एक चौर, त्यहाँबाट त्यहाँ मौका मिलेछ भने एकछिन एक्सर्साइज गर्ने हो, अनि नत्र भने फेरि अब साथीहरू त्यहाँ एक्सर्साइज गरेर कफी खान पुग्नेछन्, कफी खान गइने हो। सबै कुद्दैछन्। ल, म चाहिँ कुदेको छैन। यो बिहानी, आज बिहानी कस्तो हुस्सु लागेको छ है। ल, सबै कुद्दैछन्, कोही एक्सर्साइज गर्दैछन्, कोही खेल्दैछन्। यो चौरमा चाहिँ पहिला है बाइक राख्ने, गाडी राख्ने पार्किङहरू थियो, अहिले छैन। अहिले सबै पुस्टल जस्तै बनाएको छ। हाम्रो ग्रुपको साथीहरूमा सबैभन्दा आज म पहिला भएछु, अरू साथीलाई भेटिएन। फुटबलको प्र्याक्टिस गर्दैछन् साथीहरू। म चाहिँ यो चौरमा पस्दिनँ, म चाहिँ यो बाटोबाट लाग्छु। आज एक राउन्ड लाउनु पऱ्यो अनि निस्किनु पऱ्यो। हाम्रो एकजना दाजु आउनुभएछ, हाफ प्यान्ट लाएर दौडिँदै हुनुहुन्छ। यताबाट छिरेँ म। ल, बाजे बोजूहरूको एक्सर्साइज हुँदैछ यहाँ। म चाहिँ अब निस्किनु पऱ्यो कफी सपतिर। हाम्रो एक्सर्साइज पुग्यो, अब चाहिँ एक राउन्ड लाउने अनि जाने। ल, पिपलको पातले पनि पातहरू लागेछ। अब एकछिन पल्लोपट्टि जान्छु, पल्लोपट्टि नि छ साथीहरू आयो अरे भन्ने कुरा भयो। ल, पर सबै टनेलाहरू छ।
आइपुगेको छैन होला। एकछिन बस्नु।
ओ दाजु नमस्कार है, ल नमस्कार।
ल, welcome हजुर, welcome.
ल सधैँ हाम्रो भिडियो बनाएर दाजुले के गर्नु
बिहानै आएर चाहिँ हाम्रो लाइभ बेकारीमा चिया खान
ल,
खोजेको?
प्रतीक्षामा बस्नु भएको छ।
अब बाजेलाई के अरे भिएसएसको बधाई दिनु पऱ्यो हो र।
धन्यवाद। उहाँलाई मैले अघि नै बधाई दिइसकेँ। अब जस सानो प्लेन चढिसक्नुभयो, अब उहाँले सुरुवात गर्नुभयो।
अर्को पनि आउँदैछ अहिले, एकजना बधाई दिन
अब युरोप,
को
अब युरोपको सुरुवात भयो उहाँको।
को दाइ?
एकजना आउँदैछ।
अहिले इन्डियाको मुम्बई पुगेर चाहिँ फर्केर आउनुभयो उहाँ।
गोङ आउँदैछ, गोङ गोङ।
होइन, पुग्यो अरे, आइसक्नु भएको।
पुगिसक्नुभयो।
अँ
त फास्ट जानुहुन्छ नि त।
ल, कफी खाउँ बा।
कुन चिया?
मलाई ब्ल्याक कफी,
सबैलाई ब्ल्याक कफी होला, मलाई पनि ब्ल्याक कफी सिलिकन हाल्नु नि।
है।
ब्ल्याक कफी खानु त।
ब्ल्याक कफी।
तिनटै ब्ल्याक कफी।
पानी चाहिँ खाउँ न त, तपाईँहरू पानी खाने कि पानी खाने होइन?
ब्ल्याक कफी तिनटै खाने।
पहिला पानी, तिनवटा ब्ल्याक कफी, एउटामा सुगर नहाल्ने।
अनि
हजुर।
मलाई चाहिँ पानी चाहिँदैन, मैले खाएर।
ए ल।
म त उठेर मात्रै आएको हो।
म त अस्तिको दिनदेखिको सुताइ भएन, हिजो दिउँसो आएर पनि सुतेँ, आज पनि मजाले सुतेँ।
उठ्न चाहिँ उठिसकेको थिएँ।
अस्ति रातभरि हिँडेकै भन्नु पऱ्यो।
मलाई आएर एक राउन्ड भिड लगाएँ त।
रातभरि चाहिँ किन
अनि 1 बजीको टिकट थियो। अनि उहाँ बसेको ठाउँबाट त्यहाँ आउनलाई 10 खानासाना खाएर सकिँदा सकिँदा 11 बजिहाल्यो। अनि एयरपोर्ट अब फेरि तपाईँको यहाँ हाम्रो नेपालको जस्तो फुस्स थियो, फुस्स त प्लेन चढ्न भन्ने न चान्स रहेछ। तपाईँको 3 घन्टा त त्यो एयरपोर्ट अगाडि त्यहाँमै लाग्ने यार।
कुरा बस्नुपर्ने
के हो कुर्नु बस्नु तपाईँको त्यहाँ छिर्दा एयरपोर्ट पत्ता लगाउँदा अब यहीँको त्यहीँ एउटा दुइटा तिनवटा एयरपोर्ट हिँडे यार, टर्मिनल 1 टर्मिनल 2 एयरपोर्ट इन्ट्री भएपछि मान्छे हराउने, उस्तै मान्छे त हराउने एक्ज्याक्ट मान्छे कोही कोही मान्छे हराउँछ।
भनेपछि तपाईँलाई पत्ता लगाउन गाह्रो पर्छ।
अब यत्रो तल अन्डरग्राउन्डमा टर्मिनल 1 छ, बिचमा ऊ छ, यताबाट छिर लिफ्टबाट झर, कहाँबाट झरेर कता छिर्ने त्यो नक्सा हेरेर पुग्नु पर्यो। बानी नहुँदा त
ठुलो होइन कि त्यो अलि सिस्टम बनाएन त्यो पहिला बनाएको जस्तै अब त्योभन्दा ठुलो त बाहिरको छ कि होइन, हामीले ठ्याक्कै पत्ता लगाउन सकिन्छ त। यिनीहरूमा चाहिँ अब जस्तै यता गयो यता घुम्नु यता यस्तो हुन्छ नि।
अब कतारको एयरपोर्ट विश्वको 7 नम्बरमा पर्छ है।
मुम्बई पनि हो रहेछ, मुम्बईको एयरपोर्ट।
मुम्बई त कतिमा पर्छ र?
खोइ मलाई थाहा छैन होइन, मलाई त्यो चाहिँ थाहा छैन होला कतिमा पर्छ थाहा भएन।
मुम्बई पनि टप 10 भित्रै पर्ने एयरपोर्ट। सानो रहेछ त दाइ आपा।
तर त्यो कतारको तपाईँको 22 किलोमिटर अराउन्ड 22 किलोमिटरको क्षेत्रफलमा बनाएको छ, किन हामीले त देखायौँ गऱ्यौँ नि त। अनि तपाईँको एउटा टर्मिनलबाट अर्को टर्मिनल जानु तपाईँको नर्मल मान्छेले पत्तै लगाउन सक्छ, तर त्यो कस्तो छ भने ठ्याक्कै कहाँ कुन चाहिँ टर्मिनल जाने टिकट हेर्ने बित्तिकै तपाईँको ट्याक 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 तपाईँको ट्रेन बसिराखेको हुन्छ। ट्रेनले आएर ल तपाईँको यति नम्बर है, अब बुढाबुढी छ खानु पाउँछ भने टक्क आएर तपाईँको यति नम्बर भने ट्याक्क समातेर ट्रेनमा हालिदिन्छ।
तर कतारको एयरपोर्ट
ट्रेनमा हाल्दा तपाईँको जहाँ बोर्डिङ पास हुनेछ
ऊ आयो कि एउटा अर्को पनि बनाउँछ नि कफी है।
हवस्।
के अरे
यसले बाइक चेन्ज गरेको अस्ति नै हो,
कहाँबाट आज बोलाएको त?
हिजो आएको थियो अनि उसले गर्दा भिडियो भइसकेको सपनामा भन्छ मलाई। त्यसो भोलि बिहान चिया खान त्यहाँबाट चलाउनु मेसेज गरेको त।
ए हजुर नमस्कार है हजुर, गुड मर्निङ हजुर।
हजुर, मर्निङ, गुड मर्निङ हजुर।
ओ मर्निङ सर, मर्निङ।
साथीहरू बिहान फोन गर्दा फोन नउठाउने साथीहरू
के छ के छ? 6 बजे हिँड्ने भने है, मान्छे त 5 बजे नै उठेर हिँड्ने।
10 बजे पसेर
6 बजे त्यहाँ पुग्नु भनेको मैले।
अच्छा।
पानी खाने हो के कति पानी कफी मगाएँ भनेर
बिहान बिहानमा अलिकति परिवर्तन आयो कि जस्तो लाग्यो हजुर मलाई नि। बिहान जसै उठेर हिँडेको हिँड्दा चाहिँ आँखा दुख्ने भएर बसेको म पनि होइन।
पानी अर्को गिलास ल्याइदिनु न।
थोरै
सीता, पानी एक गिलास ल्याउनु अरे।
एक गिलास पानी।
फोन चाहिँ किन नउठाएको त?
म ब्रस गर्न आएको थिएँ कि।
के भन्छ नि फोन उठाएन।
मैले त थाहा पाएपछि उठाएँ त, यसमा
कहाँ मेसेन्जरमा गरेको मैले, मेसेन्जर अन थियो र उहाँ मात्रै अस्ति मेसेन्जर।
म्यानेजर मैले
अनि उहाँलाई चाहिँ मैले फोन गरिनँ किन उहाँ अलि यस्तो लाग्छ त यहाँ पुगेर फोन गरेपछि 5 दिन लागेको हुन्छ भने
अनि उहाँ त भिएफएस गरेर आउनुभयो, उहाँलाई सानो प्लेन चढिसक्नुभयो,
बजाइदिनु बजाइदिनु
बधाई छ, बधाई छ है
मैले केही छैन
बजाइदिनु
तपाईँलाई, बधाई छ होइन।
चालचुल केही छैन, सानो प्लेन चढेर आइसक्नुभयो। इन्डिया पुग्नु भनेको नि सानो प्लेन अब ठुलो प्लेनको सुरुवात हो।
नपत्ता र उसले हिजो सपनामा गर्छ त।
नपत्याए त
खोइ 15 दिनमा भिएफएस गरेर आउनुभयो। खोइ मलाई पनि योमा त धेरै शङ्का छ, जस काम होस् सफलताको शुभकामना।
15 दिनमै झारिदियो यार
15 दिनमा चाहिँ
15 दिनमा हो र।
15 दिन पनि भएन यहाँनिर हेर्नु है। मैले एप्लाई गरेको
यतैबाट भयो कि काम उताबाट, यताबाट गर्न लाग्यो कि उताबाट प्रोसेस उतैबाट हो।
खै मलाई भनेको थिएन, एक दुईचोटि भने होला खासै थाहा
हामीलाई पनि सरप्राइज दिएको उहाँले पनि एप्लाई गर्दा त एउटा पासपोर्ट सकियो नि, सबै त होइन, तै पनि यो चाहिँ अचानक भयो भन्ने कुरो मात्रै।
त्यो पनि थाहा हुँदैन थियो। पासपोर्ट कता के के भन्नु थाहा र त्यहाँबाट थाहा भएको हो।
5-7 वर्ष नि बेसी भइसक्यो त यार। कति
भनेको भर्खर तपाईँको पालो आउँदैछ, हाम्रो छँदैछ।
ऊ फेरि उता गएको थियो अस्ति एप्लाई गरेको थियो उसले फेरि।
ठिक छ, तपाईँहरूले नि
यो पढ्नु नि हो यसरी। यहाँदेखि क्रोएसिया, क्रोएसियादेखि
पुलिस रिपोर्ट चाहिँ बनाइसक्नु भएको थियो?
पुलिस रिपोर्ट थियो नि त,
कि पुलिस रिपोर्ट बिनै हो यो?
पुलिस रिपोर्ट सहित, पुलिस रिपोर्ट पनि स्ट्याम्पिङ पछाडि सबै मैले फोटो चाहिँ खिचेर लिइनँ, त्यो डकुमेन्टमा सबै हुने रहेछ, त्यहाँको स्ट्याम्प लगाएको सबै हुने रहेछ, फाइलै हुने रहेछ।
के भनेको यहाँबाट क्रोसिया कहाँबाट है?
चेक गर्न चाहिँ लगाएको।
यस्तो सानोकै भयो।
उहाँको छोटो समयमा
अनि त्यो क्युआरमा तपाईँको स्क्यान गर्ने बित्तिकै सबै डिटेल देखाउँछ।
थाहा भइहाल्छ, यही हो।
स्क्यान त तपाईँको यो स्क्यानर ट्याक्कै एप्लिकेट बनाएर गुगलमा सेभ गर्ने बित्तिकै तपाईँको सबै देखाउनु त देखाउँछ, लाटा मूर्खालाई देखाउने होइन।
देखाउँछ देखाउँछ,
तर यो तपाईँको राम्रो जेन्युन मान्छे हो भने काम गर्छ।
काम गर्छ।
तर यो हामीलाई चाहिँ एउटै कुरो के हो भने छोटो समयमा कसरी आयो युरोपको प्रोसेस।
15 दिनमा कसरी भयो भन्ने चाहिँ के
लागत कति हो?
जब सेन्टरमा तपाईँको एप्लाई गरेर त 15 दिनमा हुँदैन, यहाँ जब सेन्टर
लागत मलाई
यहीँ हुँदैन।
त्यहाँ 2 दिन खानु बसेको हो।
चाहिँ त्यही 9.5 जति पुग्छ दाइ।
9.5 सस्तो त, 10 तिरेर गएको थिएँ अस्ति त्यसले।
11।
होइन, मैले चाहिँ 10 तिरेर गएको थिएँ।
होइन, अरूलाई त उसले नि 11। यो फेरि कसरी कनेक्सन भयो भनेदेखि मलाई थाहा थिएन। अब यो टोलको मान्छेलाई त्यति कहाँ जान्छ त्यो गर्छ। त्यो मान्छे 1-2 वर्ष 6 महिनामा घर आउने। अनि पहिला त्यो मान्छे अब बाटोमा हिँड्दाखेरि पनि अब चारचोर है पुरै मान्छेले अब त्यस्तै मान्छेहरू पैसा उठाउने खाने यता काम बिग्रियो त्यसरी त्यो मान्छे भाँडी गएको। अनि अहिले त घर आउँदा छुरी खुरी अर्कै देख्छु या पहिला अर्कै देख्छु। अनि अस्ति आएको त्यो भाइलाई मलाई आउने बित्तिकै भेट्यो भने
मेरै साथीले तपाईँको 1 करोड पैसा उठाएछ, तपाईँको क्रोसिया पठाउँछु भनेर क्रोसिया पनि बसेर आएको छ 8 महिना। साला त्यहाँभन्दा त यहीँ कमाइरहेछ भने यहीँ मान्छेसँग पैसा उठाउनु थाल्यो होइन। भन्ने मान्छे। अनि एकचोटि भिडियो हेर्नु भएको थियो, अनि पछि तपाईँको
होइन, मेरो कुरा पख्नु न, मेरो कुरा सिध्याउनु हेर्नु। क्रोसियनसँग त्यो बुढीसँग साथी रहेछ।
बुढा आएछ।
अनि त्यो बुढी नेपाल आइछ।
त्यो पर बस्नु
दुध चिया घुम्नको लागि आएको छ।
हामीले देखि पछि उता जान कति आएको थिएँ।
अनि त्यसले
गर्नुभयो भने
त्यसको बुढी नेपाल आएको अरे। नेपाल आएपछि त्यो 28-29 वर्षको आइमाई रहेछ। ए घुमाइदिने ए बुढा, अनि घुमाउने साथी बनाएर रहेछन् त्यसरी। अनि त्यसले चाहिँ अनि त्यसलाई पछि उहाँ गइसकेपछि त्यो आइमाईलाई त्यो पूजा भन्ने गएको थिएँ यहाँ, मैले भनेको काम गरिस् भने तँलाई पनि ब्ल्याकमेल गर्छु भनेर भनेको। म कस्तो खालको यहाँ नेपाल आएपछि
एउटा दुध चिया उठाइदिनु ल बाबा।
सर्ट बातचित कुरा गरेर सर्ट गरेर चिनी भएको कि नभएको भने
यता राइटपट्टिको भनेपछि तपाईँको
त्यो चिनी नभएको
हजुर।
अब क्रोसिया हिँडिहाल्यो, अब बिर्सिने भयो।
म धेरै
अब
अझै 2 महिना लाग्ला नि, 2 महिना लाग्ला।
एउटा अस्ति भर्खर बुल्गेरिया पुगिरहेछ साथी, त्यो गोर्खे क्या, त्यो आर्मी पेन्सन पकाएर 16 वर्षमा पकाएर आएर यहाँ गाडी किन्यो,
के छ अरे, राम्रो छैन अरे?
राम्रो छ। त्यसको बङ्गुर फार्ममा परेछ होइन। अनि तँलाई स्यालेरी
बङ्गुर फर्ममा
अहिले 85,000 ल्याएको छ, तँलाई बढाइदिन्छु स्यालेरी भनेको, दुईवटा केटाहरू गएका छन्,
राम्रो हो उसले हेर्नु।
बङ्गुर फार्ममा रहेछ। त्यसले पनि गाडी किनेर थियो, कता कता छोकाउँदा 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 4 लाख 5 लाख जति पैसा तिर्यो होला।
तपाईँले फिर्ता लिनु भएन?
हजुर
पैसा फिर्ता लिनु भएन तपाईँले?
उहाँको हुने होला होइन, काम लगभग अब उहाँको नि नजिक नजिकै होला।
के हो
खोइ हुन्छ भन्छ, अब तपाईँको अब धेरै टाइम
अब अहिले अफिस जानुभयो? अहिले रिसेन्टली अफिस जानुभएको छ?
छैन,
गएको छैन? जानु त एकचोटि अफिस।
काम
अहिले त त्यो अफिसमा जाने मान्छे फर्केर अरू मेन पावर डुल्छु भन्ने चान्सै छैन अहिले, त्यस्तो बनाएको छ यो अफिस। मै गएको छु।
अफिस भएन भने काम हुनु पऱ्यो।
अफिस राम्रो मात्रै भएर भयो त।
होइन त
त्यसले चाहिँ मैले कल गरेँ, त्यसको बदले चाहिँ काम हुँदैछ, अब धेरै टाइम लाग्दैन।
उसलाई एउटा दुध चिया बनाइदिनु नि बहिनी, एउटा दुध चिया बनाइदिनु न त।
हजुर। ए हस्।
हामी के खाने? ब्रेड खाने हो?
हजुर है।
दुध कफी के खाँदैछ
ओ बहिनी हजुर
Hello, good morning, good morning, good morning.
हजुर,
आउँदैछ, पाक्दैछ।
ओ काकु, के हो बिहानै आइएछ त कट्टुमा?
ल है, पालिका अध्यक्षको दाबीदार
अध्यक्षले तिमी तलै बस भने।
यता चाहिँ बसौँ त।
त्यो गलेरियाले?
अँ नदिनु तल पालिका र सबै माथि आएर के हुन्थ्यो भने।
म त त्यति कुदिनँ क्या त्यसमा। त्यो एउटा भतिज छ हाम्रो महेश भण्डारी भन्ने भाइ छ।
तपाईँलाई देखेँ नि मैले त्यहाँ, तपाईँ बोल्नु भएन, मन्दिर छिर्नु हो।
कहाँ मन्दिरमा? ए।
महेश भण्डारी भन्ने भतिज छ, त्यो खुब कुद्छ क्या, पिर्ती 5को सबै काम जतासुकै कुद्ने त्यो।
बस्नु न यता, बस्नु हजुर, आउनु।
जग्गा चाहिँ त्यो दुईवटा छ क्या, अलिक त्योभन्दा माथि पनि छ क्या एउटा, दुईवटा प्रोजेक्ट सँगसँगै उ गर्ने भनेर।
सामान पुर्याइदिएर आएको विजयको।
कि त दोकान लाग्नु पऱ्यो कि त झर्नु पऱ्यो। त्यहाँदेखि त्यो 1.5 किलोमिटर बाटो जोडेको छैन क्या।
त्यो त जोड्छ।
त्यो बाटो जोड्नलाई हामी जोड गरे हो।
उहाँहरू हामी विदेश बसेर आएको।
ए, सबै साथी हुन्, उन भिसा लाग्यो भने बोलाएको, बधाई दिनु बोलाएको क्या मैले।
ए, उहाँको भिसा कहाँ कहाँ जानु, कता हुन्छ?
हो।
फेरि
के अरे, कि त क्रोएसिया हो?
अनि त्यो पैसा, त्यही पैसावालाले के अर्को?
त्यो गऱ्यो नि त, त्यसलाई त अब खै के गर्ने गर्ने।
त्यसलाई अब समात्नु पर्छ। यत्रोजना भएपछि त कहीँ रिपोर्टै गर्नु पर्दैन नि, जाउँ न। होइन?
यता तिनजना छु। उहाँ पनि ऊ पुरानो एमाले रामेश्वर।
नमस्कार, म महेश।
उहाँ पनि, उहाँ चाहिँ अहिले समाजवादीमा।
म चाहिँ अहिले समाजवादी।
उहाँ चाहिँ यता।
म नवीन भट्टराई, ओखलढुङ्गा।
रुम्जटा।
रुम्जटा।
म चाहिँ रमेश बस्नेत, उमाकुण्ड हो, पिर्ती रामेछापमै हो।
ऊ हो।
त्यो चित्रबहादुर कार्की चिन्नुहुन्छ?
चित्रबहादुर।
हो, उसकै छोरा होला।
तपाईँको पारी रहेछ होइन?
पारी।
एक।